समष्टि चाहिँ प्रकाश सपुतको गीत हो। यो धाक धम्की, स्रष्टाहरूमाथि प्रहार गर्ने, जेल पुर्याउने, प्रताडित गर्ने, अपमानित गर्ने। मैले दुईचोटि सुने यो गीत, धुरु धुरु मेरो आँखाबाट आँसु आयो। त्यस्तो स्रष्टालाई धम्काउँदै हिँड्ने हो। 10 वर्षभित्रको सबैभन्दा उत्कृष्ट सङ्गीत लाग्यो मलाई त्यो। स्रष्टालाई बारम्बार दुरुत्साहन गर्ने, अनि चित्त बुझ्दाखेरि विटुमा बस्ने, चित्त नबुझेपछि मिटुमा लगेर फसाइदिने, जुन अत्यन्तै घातक दुष्प्रवृत्ति नेपाली जनमानसमा अहिले हाबी देखिन्छ, त्यसको एउटा पछिल्लो दृष्टान्त यो बनेको छ। किनभने योभन्दा पहिला त्यो पशुपति चौलागाई भन्नेलाई, यिनीहरूलाई
नयाँ नयाँ पशुपति शर्मा।
पशुपति शर्मा भन्नेलाई यस्तै गरे, बिचरा तिनी समाजमा पुनः आउनै सके। उनका पनि सिर्जनाहरू यिनीहरूको यो प्रवृत्तिले गर्दाखेरि दुत्साहित हुन पुगेर अन्तत तिनीहरू चाहिँ कुण्ठित बन्न पुगे जस्तो देखिन्छ। अब यो प्रकाश सपुतमाथि पनि बारम्बार हमला भइरहेको छ। विगत समयमा पनि कहिले सङ्गीत चोर्यो भनिदिएको छ, कहिले जातीय रूपमा चाहिँ तुच्छ देखाउने त्यो दुष्प्रवृत्ति आउँछ। यो पल्ट फेरि उनको जो सिर्जना हो धेरैतिरबाट त्यसको प्रतिक्रिया आएपछि मैले पनि त्यो ध्यान दिएर हेरेँ। 10 वर्षभित्रको सबैभन्दा उत्कृष्ट सङ्गीत लाग्यो मलाई त्यो। साँच्चै मान्छेको मन चिमोट्छ त्यसले। कोही कठोर छ, रुन जान्दैन भने त्यो हेरे हुन्छ एकपल्ट, उसलाई रुन पनि आउँछ त्यसमा। सङ्गीत मात्रै यस्तो चिज हो जसले एकैचोटि जोस दिन्छ, होस दिन्छ, उत्साह दिन्छ, उमङ्ग दिन्छ, भक्ति दिन्छ, भावना दिन्छ, भावुकता दिन्छ, सबै कुरा एकैचोटि दिने दुनियाँमा कुनै सिर्जना छ भने त्यो सङ्गीत हो।
तर यो गीतले चाहिँ जनयुद्धका योद्धाहरूलाई अपमान गर्ने ढङ्गले एउटा यौन व्यापारमा लागेको उसलाई चाहिँ देखाइयो, यसले चाहिँ माओवादी जनयुद्धलाई अपमान गर्यो, यो गीत हटाऊ भनेर जुन खालका धाकधम्कीहरू पनि आएका छन्, यो चाहिँ यसले चाहिँ के गर्छ त अब?
अब जनयुद्धका लडाकाहरूमाथि त्यस्तो गरियो गरिएन भन्नुभन्दा पनि जनयुद्धसँग जोडिएका मानिसहरूको त्यो अवस्था छ कि छैन त्यो हामीले निहाल्नुपर्ने चाहिँ। वास्तव जनयुद्धसँग जोडिएका मानिसहरूको हालत आज बिग्रेर गएको छ कि छैन त, बा कति मान्छे त्यो समस्यामा पनि धकेलिएका छन् भने छन् कि छैनन् त, त्यतातिर पो हामीले आत्मआलोचना गर्नुपर्छ, त्यतातिर पो हामीले आफूलाई ध्यान केन्द्रित गर्नुपर्छ। अनि एउटा स्रष्टाको सिर्जनामाथि हमला गरिदिने, त्यसो भने त बोल्नै भएन, यहाँ हिँड्नै भएन, फोटो खिच्नै भएन, एउटा घरमा सुत्नै भएन, चित्त नबुझ्ने बित्तिकै बलात्कार सम्झी सम्झी यसलाई बलात्कार लाउनुपर्छ, बलात्कार लाउने, उसलाई चाहिँ अपमान गरेको मानहानि लाउनुपर्छ भने मानहानि लाउने, सम्झी सम्झी मान्छेलाई हान्ने हो। यो के प्रवृत्ति नेपालीहरूले विकास गरे मैले त्यो बुझिनँ।
भनेको आजको अवस्था जनयुद्धका योद्धाहरू अथवा जनयुद्धको जुन परिणाम नेपाली समाजले भोग्दैछ त्यसको यथार्थ चित्रण यो गीत हो भन्ने हो।
अनि यो स्रष्टाले गरेको एउटा अनुभूति हो, अनुभूत गर्न पाइँदैन त। अब त्यसको जुन प्रस्तुतिको ढाँचा छ, तौर तरिका छ इत्यादिमा आफ्नै प्रकारको हावभाव र शैली इत्यादि हुन्थ्यो भन्ने कुनै अर्कोलाई लाग्न सक्छ, तर मुख्य कुरा यसको सार के हो भन्ने हो। यसको सार मैले बुझेसम्म चाहिँ के हो भने मानिसले जे चिजको लागि जनयुद्ध लड्यो र त्याग बलिदान पनि गर्यो, त्यो चिज चाहिँ तदनुरूप हुन सकेन। त्यसको विपरीत जनयुद्धमा जोडिएका मानिसहरूले चाहिने नचाहिने नारकीय जीवनको शिकार हुनु पर्यो। हाम्रो यो गोर्खाहरूको सन्दर्भमा पनि त्यस्तो कुरा सुनियो, के भने अब उता भिक्टोरिया क्रस पाइराखेको छ, यता गिटी कुटेर जीवन बिताइरहेछ, उता एमसी तकमा पाइरहेछ, जीवन पाल्ने आधार केही पनि छैन, अनि ऊ साधु बनेको छ। अब अहिले जनयुद्धको एउटा लडाकुको पनि साधु बनेको प्रकरण अस्ति आयो। त्यसो भने त्यसलाई कसरी के भन्ने त?
यही जनयुद्धको पनि एउटा योद्धाले चाहिँ नारकीय जीवन बिताएको भनेर केही समय अगाडि समाचारहरूमा पनि आएको थियो।
अब त्यसलाई नै अब प्रकाश सपुतले अब आफ्नो सिर्जनाको भावभूमि बनाएको भए त्यो त उनले पैदा गरेको विकृति होइन नि, त्यो त माओवादी परिणामदायी बनाउन नसक्दाको दुष्परिणाम हो नि त। त्यसको लागि त प्रकाश सपुत होइन, यिनीहरू जिम्मेवार छन् नि त। त्यसरी पो चिजलाई हेर्नुपर्छ त। मुख्य कुरा त्यो अवस्था छ कि छैन। जस्तो एउटा शिक्षक उसले अत्यन्त कष्टपूर्ण जीवन बिताउँछ कि बिताउँदैन? यदि बिताउँछ भने एउटा कष्टपूर्ण जीवन बिताउँदै गरेको शिक्षकको प्रस्तुति गर्न पाइन्छ कि पाइँदैन? मेरो कोणबाट हेर्ने हो भने त्यो मलाई राम्रो लाग्दैन होला। म त्यसलाई लिएर चाहिँ धम्क्याउन पाउँछु त
भनेको यो माओवादी जनयुद्ध र त्यसपछिका परिणामको विषयमा चाहिँ यथार्थ बोलेको छ, तर माओवादीहरूलाई पचेन।
होइन। अब त्यसरी हामी नजाउँ, कसरी जाउँ भने माओवादी जेको लागि लडिएको युद्ध थियो, त्यसपछि शान्ति प्रक्रियाको बाद माओवादी जहाँ आइपुगेको छ, फलस्वरूप जुन परिवर्तनको लागि त्यहाँ योद्धाहरू समर्पित भएका थिए तिनीहरूको चाहिँ यथोचित व्यवस्थापन हुन नसकेपछि कति विस्थापित हुन पुगे, कति बेरोजगार हुन पुगे, कति चाहिँ नारकीय जीवनको शिकार पनि भए। त्यसको समष्टि चाहिँ प्रकाश सपुतको गीत हो। यसरी हेर्नुपर्छ। अब तपाईँलाई मनपर्छ कि पर्दैन कि, मैले भने अब एउटा म युनिभर्सिटीको प्रोफेसर छु, एउटा प्रोफेसरको एउटा माग्नेको जस्तो प्रस्तुति मलाई राम्रो लाग्दैन नि। तर सत्य के हो भने शिक्षकहरूको पनि जीवन लीला आज कठोर छ, उनीहरू पनि सीमान्तकृत भएका छन्, छोराछोरीको शिक्षा दीक्षा ठिकसँग गर्न सकिँदैन, बिहा बटुलो ठिकसँग गर्न सकिँदैन। त्यस्तो बेलामा कतिपय शिक्षकहरूले पनि फेरि एउटा नारकीय जीवनको बाटो पनि रोज्नु परेको होला, विदेश जानु परेको होला, त्यहाँ गएर खराब एउटा बाध्यतामा कुलतमा फस्नु परेको होला। यहाँ कति चाहिँ मेन पावरको कारणले अपहरणको दुष्चक्करमा एउटा केस तपाईँलाई सम्झना भइदिएको भए झन्डै 10 वर्ष अगाडिको हो, यो सुनसरीतिरको प्रकरण हो। 7 जना युवतीहरू चाहिँ अमेरिका जाने भनेर मेक्सिको बाटो अगाडि बढे, बीच महासागरमा पुगेपछि उनीहरू चाहिँ बेपत्ता भए। 7 दिन चक्कर काट्दाखेरि पनि उनीहरूले चाहिँ कुनै गन्तव्य फेला नपारेपछि त्यसमध्ये 1-2 जना चाहिँ बाटामै दिवंगत भए। लास गनाउन थाल्यो। अनि वरिपरिकाले चाहिँ विरोध गरिसकेपछि त्यो लासलाई चाहिँ त्यहाँबाट समुद्रमा फालियो, माछाले खायो। अब यसलाई कसैले एउटा विषयवस्तु बनाएर भावभूमिमा राखेर अथवा कुनै प्रकारले प्रस्तुति गर्यो भने मेरा छोराछोरीको यसमा बदनाम भयो, यो योजनाबद्ध हो, यो के गरेको भन्न पाइने कि भन्नु कतिको उचित हुन्छ?
भनेको यो चाहिँ एउटा बिम्ब मात्रै हो।
यो एउटा बिम्ब मात्रै छ। जनयुद्धमा जोडिएका मानिसहरूको यथोचित नेतृत्वले व्यवस्थापन नगरेर प्लस आफूलाई मात्रै हेरेर हामी देखिरहेको छौँ त, सबैले आफ्ना लोग्ने हार्यो स्वास्नीलाई बनायो, स्वास्नी हार्यो लोग्नेलाई बनायो, योपल्ट यसलाई मन्त्री बनायो, उपल्ट उसलाई सभामुख बनायो, योपल्ट उसलाई राजदूत बनायो, योपल्ट यसलाई मन्त्री बनायो, कतिलाई चाहिँ दोहोरिया तेरिया र चौरियाएर बनायो, त्यो देखिराखेको छ होइन। अनि अङ्गभङ्ग बेपत्ता विस्थापित कहाँ छन् त? अनि त्यो अङ्गभङ्ग बेपत्ता विस्थापित भएका मानिसहरूले पेट पाल्नु पर्यो भने कहाँ जाने त? यो चाहिँ 47 सालको तपाईँलाई म एउटा कथा सुनाउँछु। त्यो बेला पूर्वका एकजना अत्यन्तै माथिल्लो स्तरका स्रष्टा 51 सालमा एमालेको सरकार बनिसकेपछि मोदनाथ प्रसिद्ध कहाँ जागिर माग्न गए, उनी शिक्षा मन्त्री थिए। अब मोदनाथ प्रसिद्धले के भन्यो भने अब अरू त अब तपाईँलाई सकिँदैन होला, तपाईँलाई नेपाल प्रज्ञा प्रतिष्ठानको प्रुफ रिडर बनाइदिन्छु भने। त्यो मान्छे त्यो 27-28 सालमै धरानबाट ग्रेजुएट गरेको मान्छे, म पनि चिन्थेँ पर्सनल्ली उनलाई। अब्बल दर्जाका चाहिँ स्रष्टा थिए उनी, कवि थिए, पूर्वाञ्चलकै सबभन्दा राम्रा कवि हुन् उनी। अनि मोदनाथ पनि साहित्यकार, आफूलाई वामपन्थी पनि भन्थे, कम्युनिस्ट नेता पनि भन्थे, साथी भन्ने हिसाब पनि भयो होला। जागिर माग्न आउँदाखेरि त तपाईँलाई म प्रुफ रिडर बनाइदिन्छु भने, काहीँ एउटा बोर्ड मेम्बर बनाइदिए पनि हुने, काहीँ कुनै एउटा राजनीतिक नियुक्ति दिए पनि हुने, तर चाहिँ प्रुफ रिडर बनाइदिन्छु भनेपछि उनको मन कुडियो। उनको मन कुडिएपछि उनी फर्केर धरान गए। जनमुक्ति पार्टी भन्ने एउटा जातीय मुद्दामा हिँडेको पार्टी थियो, त्यो पार्टीमा प्रवेश गरे। अब त्यो पार्टी त जातीय आधारको भएको हुनाले रात दिन अमुक जातिलाई प्रहार गर्ने होला, घिनाउने होला, इत्यादि गर्ने होला, उनलाई त्यो कुरामा चाहिँ एडजस्ट गर्न गाह्रो भयो। त्यसपछि उनी त्यहाँको एउटा स्थानीय पत्रिकामा जोडिए। अब पत्रिका भन्ने बित्तिकै तपाईँलाई थाहा छ तपाईँहरूको इन्कम कति हुन्छ, पत्रकारलाई सम्पादकलाई तपाईँ कति तलब दिन सक्नुहुन्छ, समयमा दिन सक्नुहुन्छ कि सक्नुहुन्न, मलाई भन्दा बढी तपाईँलाई थाहा छ। उहाँको विचार मानसिक विचरण भएर दिवंगत हुनुभयो। अब यसलाई कसैले पटकथा बनायो, जस्तो मैले अहिले भने, यो कसैले सुन्यो, प्रकाश सपुतले यही चिजलाई पिकअप गरेर यस्तै भावभूमिको अर्को एउटा सिर्जना प्रस्तुत गर्यो भने एमाले फेरि त्यसलाई हिजो पशुपति शर्मालाई जस्तो धम्क्याउने, यो धाक धम्की स्रष्टाहरूमाथि प्रहार गर्ने, जेल पुर्याउने, प्रताडित गर्ने, अपमानित गर्ने, बलात्कारको आरोप लगाउने, जुन काल्पनिक आरोप लगाउने, सम्झी सम्झी प्रहार गर्ने जुन बाटोमा नेपाली समाज गइराखेको छ, यसले उसलाई घात गर्छ भोलि। This is very bad, it must be stopped. स्रष्टालाई धम्क्याउने होइन, आतङ्कित बनाउने होइन। मैले दुईचोटि सुने यो गीत, धुरु धुरु मेरो आँखा र आँसु आयो। त्यस्तो स्रष्टालाई धम्काउँदै हिँड्ने हो? उनलाई मन परेन भने धम्काइहाल्ने। हामीलाई पनि त्यस्तै गर्थे, मलाई नै पनि त्यस्तै गरेका थिए। अझ मलाई त टोयलेटमा थुनिदिएका थिए, अनि उनीहरूलाई मन नपरे नि त ल टोयलेटमा थुनिदिइहाल्ने, कसैलाई कुट्ने, कसैलाई पिट्ने, कसैलाई कालो मोसो लगाउने, ऊ त भिसीलाई कालो मोसो लगाए
अब यसमा चाहिँ अलि अनेरा सोभियो क्रान्तिकारीका अध्यक्षको अलिकति गम्भीर आपत्ति छ, तर माओवादीका पूर्व कमान्डर अथवा पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ बाबुराम भट्टराईले चाहिँ यसलाई सहज रूपमा लिनुभएको छ। किन यो दुई थरीको चाहिँ किन दुईटा अभिमत त फेरि?
होइन।
माओवादी जनयुद्ध त संयुक्त थियो त्यति बेला।
अब होइन, बाबुरामले त अब बाटो बदलेको हुनाले स्वभावतः उनी उदारवादी खेमामा गएका छन्, पढे लेखेका पनि भए। अब उनले अलिकति अर्कै कोणबाट चिजलाई हेरे होला, बुझेको पनि होला, यावत कुराहरू होलान्। मुख्य कुरा चाहिँ के भने क्रान्तिकारी साथीहरूले पनि, किनभने अस्ति त्यो एउटा नोबल एकाडेमीकोलाई पनि लगभग योभन्दा पनि कठोर शैलीमा क्रान्तिकारीलाई वाक प्रहार गरेको रहेछ तिनले। वास्तवमा त्यो आपत्तिजनक पनि थियो। एउटा कोणबाट प्रकाश सपुतको जो प्रस्तुति छ त्यो प्रस्तुतिलाई अलिकति माइल्ड बनाउन सकिन्थ्यो कि भन्ने गुन्जाइस त छ नि त। तर सिर्जना हो नि त, एउटा स्रष्टाको सिर्जना हो। स्रष्टाको सिर्जनालाई दुरुत्साहन गर्ने, धाकधम्की दिने शैली फेरि योभन्दा पनि खराब छ नि त। उहाँहरूले एउटा वक्तव्य जारी गर्ने हो, स्रष्टाहरूले यो तरिकाले चिजको विद्रूपीकरण भन्दा पनि अलिकति शिष्ट स्वस्थ प्रकारको प्रस्तुति गरिदिए त्यसबाट हाम्रो पङ्क्ति पनि लाभान्वित हुन्थ्यो। यो कोणबाट एउटा प्रतिक्रिया दिएको हदमा मलाई केही भन्नु छैन। तर मुख्य कुरा चाहिँ यसको सन्देश हो भन्छु म। वास्तव उनीहरूको अवस्था त्यस्तो छ कि छैन। जस्तो मैले अघि भुपु गोर्खाहरूको कुरा गरेँ, भुपु गोर्खाहरू त गिटी कुटिरहेछन्, त्यो सही कुरा हो। अनि उनीहरूले जीवन धान्न नसकेर वैराग्यको बाटो पनि लागेका छन्, साधु सन्त पनि भएका छन्, यो पनि सही कुरा हो, स्थापित कुरा हो। माओवादीकै कुरा गर्ने त एउटा लडाकुलाई अस्ति हाम्रो भ्रिकुटी अनलाइनले अन्तर्वार्तै लियो नि त, उनी सन्त भइरहेछन्। अब कुनै अर्को महिला क्याडर्सले बा एउटा नारकीय जीवनमा आफूलाई धकेल्न बाध्य हुनु परेका कथाहरू पनि छन् कि
यौन व्यापारमा लागेको।
विभिन्न किसिमको नारकीय, जस्तो घरेलु कामदारकै रूपमा पनि कहिलेकाहीँ सेक्सुअल हेरेसमेन्ट हुन्छ नि त्यस्ता कुराहरू। ती कति कुराहरू बाहिर आउँदैनन्। अहिले मैले 10 वर्ष अगाडिको यो रिपोर्टिङ हो, यो महिला बालबालिका समाज कल्याण मन्त्रालयको एउटा औपचारिक मैले एउटा अभिव्यक्ति सुनेको थिएँ। त्यो बेला चाहिँ काठमाडौँको सहरमा अनिच्छित गर्भधारण गरेका 94 जना महिलाहरू बजारमा थिए। विदेशमा काम गर्न गए, अनिच्छित गर्भधारण गरे, अनि अनिच्छित गर्भधारण गराएर कामबाट पनि विस्थापित गरिदिए। यस्तो अपराध गरिरहेको हुन्छ यो काम लगाउनेले। रेप पनि गर्छ, अनि चरित्रमाथि प्रश्न पनि उठाइदिन्छ, आरोपित पनि गर्छ र जबबाट विस्थापित पनि गरिदिन्छ। उनीहरू फर्केर चाहिँ यता आए। 94 जना त्यस्ता महिलाहरू थिए सडक सहरमा। त तिनको चाहिँ एउटा कथावस्तु बनाएर मेन पावर व्यवसायीहरूको कारणले आज यो नारकीय जीवन महिलाहरूले व्यतीत गर्नु पर्यो भन्ने पटकथामा आधारित रहेर एउटा अर्को सिर्जना कुनै एउटा स्रष्टाले प्रस्तुत गरिदियो भने सारा मेन पावर व्यवसायीहरू निस्केर फेरि धम्क्याउने, यो धाक धम्की एकदमै गलत छ। यो धाक धम्की तुरुन्तै बन्द गर्नुपर्छ। र
यस्ता चाहिँ किन पटक पटक हुन्छ त? अब तपाईँले भने जस्तो पशुपति शर्मामाथि पनि 2 वर्ष अगाडि यस्तै खालको लालछना लाएर गिधै हटाउन बाध्य बनाए, अहिले फेरि त्यो खालको प्रकरण आएछ। यसले पनि एउटा एङ्गलमा चाहिँ प्रकाश सपुतलाई पुऱ्याउला, किन चाहिँ यस्तो यसरी प्रहार हुन्छ त?
होइन, उनीहरू आफूमाथिको जुन कलङ्कपूर्ण आरोपहरू हुन् त्यो माथि लिपापोती अथवा ती त्यत्तिकै दबेर जाउन्, आफूले जे गरेका छौँ त्यो गरेको गरे होस् भन्ने उनीहरू चाहन्छन्। जस्तो भ्रष्ट ठेकेदारहरूको अब घर इत्यादिमा अहिले जस्तो प्रचण्डकै जो बसिरहेको घर भनेको छ, नेपालका अधिकांश ठेक्काहरू लिएर समयमा काम नगर्ने समाज विरोधी मान्छे हो त्यो। अब मैले भन्ने होइन, मलाई नै धम्क्याइदिन्छन्। अब माथि यो चन्द्रागिरी कि के गिरीको रिसोर्ट इत्यादिमा त्यसरी नै सार्वजनिक जग्गा चाहिँ हडपेको भन्ने छ। यति समूहको कुरा पनि त्यही थियो। अब अहिले आफूलाई मन नपरेको कुरा चाहिँ शासकहरू के चाहन्छन् भने कसैले त्यो स्पेल आउट हेर्नु, तपाईँ मिडियाले नै अहिले युट्युबरमाथि चाहिँ नियन्त्रणको कुरा आइरहेछ नि त। अब अहिले चुनावको मुखमा चुनावलाई चाहिँ प्रतिकूल प्रभाव पार्लान् भन्ने दुराशयबाट युट्युबरमाथि रेगुलेसनको नाममा यो साङ्घातिक हमला हुन खोजिरहेको हो नि। यो र यो प्रकाश सपुतहरूलाई थ्रेटनिङ दिनेको बिचमा त्यत्रो फरक केही छैन नि।
भनेको आफूमाथि जुन कुराले चाहिँ दूरगामी प्रभाव पार्छ अथवा त्यसले चाहिँ आफूलाई अलिकति आफ्ना हरकतहरू बाहिर ल्याउन खोज्छ, त्यसलाई चाहिँ दबाउने चाहिँ नेपाली।
त्यसलाई आउने टाउको उठाउन नदिने। जस्तो माओवादी चाहिँ उनीहरूले त महान जनयुद्ध इत्यादि गणतन्त्र ल्यायौँ के के गर्यौँ यस्तो भनेका छन् नि त। गणतन्त्र त आयो, समानुपातिक पनि भयो, तर त्यो बाटोबाट को राष्ट्रपति भयो त? समानुपातिक भयो, त्यो बाटोबाट कसले चाहिँ स्थान पायो त? त्यो त त्यसलाई त समानुपातकलाई पनि मान्छेले समानुपातकी भनेका छन् नि त। जस्तो मैले अब समानुपातकी भने होइन, कसलाई पातकी भनेको भनेर मलाई नै धम्क्याइदियो, तर वास्तवमा यसमा समानुपातकी छ नि त। समानुपातक भनेको आफ्ना छोरी बुहारी स्वास्नी गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तो साहुहरूलाई मोतीलाल दुग्गड फलानु के केलाई विनोद चौधरीलाई चाहिँ मधेसीको कोटाबाट लैजाने, त्यही हो समानुपातिक भनेको। विनोद चौधरी मधेसी हुन्, हामीलाई थाहा छैन? मधेसी भनेको कस्तो हुन्छ भन्ने हामीलाई थाहा छैन? अब यिनीहरूले यस्तै गरेका छन्। जस्तो के गरेका छन् भने कुनै एउटा बाहुन नेताकी स्वास्नी चाहिँ जनजातिनी छ भने त्यसलाई बाहुनी बनाउन चाह्यो भने बाहुनीको कोटाबाट, जनजातिनी बनाउन चाह्यो भने जनजाति कोटाबाट छिराइदिएको छ। अनि यो समानुपातिकको मर्म हो त? मैले भने मलाई नै धम्क्याइदिने, त्यो प्रवृत्ति अहिले हाबी छ। तपाईँलाई मन नपरेको कुरा कसैले पनि, एउटा स्रष्टाले, एउटा वक्ताले, एउटा भिन्न मत राख्ने मतावलम्बीले कसैले पनि तपाईँ त्यो भन्नु हुँदैन, त्यो व्यक्त गर्नु हुँदैन। अहिले चाहिँ त्यो प्रवृत्ति एकदम हाबी छ। यो फाँसीवादी चिन्तन हो। केपी ओलीको पालामा पनि एकदमै हाबी थियो यो प्रवृत्ति। फलस्वरूप केपी ओलीले पनि त्यो नियति बेहोर्नु पर्यो। राम्रा राम्रा प्रतिभाहरू थिए त्यहाँ, युवाहरू, उनीहरूको यस्तो खालको शैलीले गर्दाखेरि अत्यन्तै बदनाम भए। फलस्वरूप सत्य के हो भन्ने कुरा नै समाजले थाहा पाएन। त्यो बेला यति समूह यति समूह मात्रै भन्थे, अब यति समूहको अहिले नामै आउँदैन त। अब अहिले बतास भन्छन् यिनीहरू, बतास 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 मात्रै भन्छन् खालि। अब यति कहाँ गयो त्यसो के भयो यति भनेपछि यो तरिकाले सिद्ध्याउने क्या मान्छेलाई। अब यतिलाई सिद्ध्यायो होला, अब बतासलाई सिद्ध्याउने ठाउँमा आइपुगे, अब पशुपतिलाई सिद्ध्याए, फेरि प्रकाशलाई सिद्ध्याउने, पल्सालाई सिद्ध्याउने, जुन एकले अर्कालाई सिद्ध्याउने, एउटाको पालोमा एउटालाई सिद्ध्याउने, अर्को पालोमा अर्कालाई सिद्ध्याउने, जुन यो भस्मासुरे शैली हामी कहाँ आइराखेको छ, यो नेपाली समाजलाई एउटा विनष्टीकरणको बाटोतिर लैजाने शैलीको रूपमा मैले देखिराखेको छु। अब यिनीहरू हेरौँ कहाँसम्म पुग्ने हुन्, केसम्म पुग्ने हुन्। मारामार, काटाकाट, चरित्र हत्या। अब राम्रो, अब यो प्रकाश सपुतको पनि राम्रो एउटा स्रष्टा छन्, त्यहीँ सिद्ध्याइदिने। पशुपति चौलागाईले सङ्गीतका शर्माले सङ्गीतका माध्यमबाट एउटा ट्रेन नै ल्याइदिने खोजेका थिए, त्यसलाई त्यहीँ सिद्ध्याइदिए।
शर्मा भ्रष्टाचार विरोधी एउटा चाहिँ
अब पल्सा एउटा राम्रो एउटा प्रस्तोता रहेछन्, राम्रो एउटा कलाकार रहेछन्, त्यहीँ सिद्ध्याइदिए। यो राजेश हमाललाई पनि सिद्ध्याउन खोजेका थिए एकपल्ट। अब अहिले राजेश हमालले चाहिँ ख्यालठट्टाको भाषामा यस्तै हो भने त म आफै काठमाडौँको मेयर भएर चाहिँ काठमाडौँको एउटा व्यवस्थापन गर्नुपर्छ कि क्या हो भनेको अखिल क्रान्तिकारीकी नेत्री चाहिँ आइहालिन् अगाडि।
माओवादीसँग सिक्न आऊ भनेर,
अब ल हेर त ल
माओवादी आफै बिजोक अवस्थामा छ, सिक्न आऊ भने होइन।
होइन, अब त्यो अर्को कुरा भयो, तर आफूलाई मन नपरेको चाहिँ बोल्नै नहुने। अब उनी चाहिँ अब अझ उनी चाहिँ प्रतिगामीको दलमा जाने, माओवादीमा आएर सिक न अरे। त्यसो भने माओवादी चाहिँ त्यत्रो क्रान्तिकारी भइगयो। शेरबहादुरसँग जो प्रतिगामीको नाइके हो, जोसँग गठबन्धन गरेर राजनीति गरिरहेछ ऊ चाहिँ अग्रगामी, जो अग्रगमनको लागि 14 वर्ष जेल बस्यो ऊ चाहिँ प्रतिगामी। यो विषय नै मिलेन क्या। यो अहिले के आयो एउटा शैली भने आफूलाई मन नपर्ने बित्तिकै सिध्याइदिइहाल्ने। यो फाँसीवादी शैली हो, यो आत्मघाती छ होइन। अब त्यहाँ हामीले चाहिँ जुलुसमा आज एमसीसी विरुद्धको नारामा आऊ भन्यो, सारा कार्यकर्ता पुगे। अब उनीहरूले चाहिँ एमसीसीमा चाहिँ हस्ताक्षर गरे, किन आएको भनेर हकार्न थाले। अब यस्तो हुन्छ भने जसले आफ्नै कार्यकर्तालाई त्यो शैलीमा धाक धम्की दिन्छ, अब त्यसले प्रकाश सपुतलाई छोड्छ त भने मैले। त्यसकारण यो शैली आफैमा गलत छ। यो क्रान्तिकारीले गर्ने होइन। क्रान्तिकारी भनेको त एउटा आमूल परिवर्तनको पार्टी हो। उसले त सबै किसिमका विद्रोहहरूलाई एउटा सकारात्मक रूपले हेर्नुपर्छ भन्ने स्कुलिङ हुन्थ्यो हाम्रा पालामा त। अब अहिले त काम पर्यो भाँडो, आफल तेरो ठाडो। एमसीसी विरुद्ध नारा उराल्नु पर्यो, सम्पूर्णलाई बानेश्वरमा आऊ। अब पार्टीले निर्णय बदल्यो, घर घर जाऊ, भोलिदेखि नआऊ।
किन आएको?
किन आएको उल्टो? नआए भइगयो नि त भोलिदेखि। यो त दासलाई भन्ने शैली भयो नि त। अब यसलाई नै कसैले भावभूमि बनाएर मानिलिनु भोलि कसैले एउटा सिर्जना गर्यो भने फेरि क्रान्तिकारीले धम्काउने, के भनेको क्रान्तिकारीलाई, हामीलाई प्रश्न उठाउने, यस्तो भन्न पाइन्छ? यो त आलोचना हो, हामीले देखेको हो, हामीले देख्यौँ यसलाई यो राम्रो लागेन, तपाईँलाई के मतलब, तपाईँसँग तपाईँ सम्बन्धित पनि होइन, तपाईँ क्रान्तिकारी पनि होइन, उस्तै पऱ्यो भने माओवादी पनि होइन, हामी आफ्ना कार्यकर्तालाई हकारौँ, थुकौँ, गाली गरौँ, तपाईँलाई के मतलब, यो भन्न पाइन्छ? त यसलाई नै कसैले एउटा विषय बनाएर एउटा सिर्जना गर्यो भने त्यो चाहिँ समाजमा घटेका घटनाहरूलाई पिकअप गरेर स्रष्टाले गर्ने नै यही हो नि त। शैली त आफ्नो हुन्छ, कसै कसैले मारेको देखाउँछ, कसैले काटेको देखाउँछ, कसै कसैले चाहिँ जोगी भएको देखाउँछ। प्रकाशले चाहिँ एउटा नारकीय जीवनमा लिप्त भएको त्यो देखाए। त्यस कारण यो त स्रष्टाको एउटा आफ्नो शैली हो, त्यसका चाहिँ अनुशासनहरू, त्यसका सिद्धान्तहरू आफ्नै हुन्छन् होला। त्यो आधारमा गरिएको कुरालाई यसरी चाहिँ मुख्य कुरा धम्क्याउनु हुँदैन क्या। भाग धम्की तँलाई म देखाइदिउँला, तुरन्त फिर्ता गर, होइन भने यो के आतङ्कको राज्य हो नेपाल? जसलाई पनि धाक धम्की दिइहाल्ने, कालो मोसो लगाइहाल्ने, कुट्टी पिटिहाल्ने, के गरे आयो साथीहरूले म यो बुझ्दै बुझ्दिनँ। अब त्यो नोबल एकाडेमीको फटाइयो भने त कानुन बमोजिमको कारवाही गर्नुपर्छ त। अब त्यस्तो पनि हुन्छ भने जुन यो शैली अहिले हाबी भइराखेको छ, यो चाहिँ यो क्षम्य छैन।
मन्त्रालयमै कालो मोसो धरे।
उहाँहरूले तुरुन्त संयमित हुनुपर्छ, चित्त नबुझेको कुरा पनि सुन्नुपर्छ। आफूलाई चित्त बुझेको कुरा मात्रै हुन्छ समाजमा, चित्तै नबुझेको कुराहरू पनि मान्छेले चाहिँ खप्नुपर्छ। त्यसकारण जुन किसिमको शैली अहिले हाबी भइराखेको छ यो आपत्तिजनक छ। प्रकाश सपुतको जुन सिर्जना हो त्यो अत्यन्त प्रशंसनीय छ र त्यो सिर्जनालाई हामीले चाहिँ प्रोत्साहित गर्नुपर्छ, प्रकाश सपुतलाई चाहिँ अभिनन्दन गर्नुपर्छ।
दुरुत्साहन गर्ने होइन, स्रष्टालाई धम्क्याउने होइन, आफूलाई कति कुरा चित्त बुझेन भने पनि धम्क्याउने होइन। स्रष्टालाई त एउटा प्रस्फुटित हुन दिनुपर्छ। यो स्रष्टाहरूलाई व्यवस्थापन गर्न नसक्नाले गर्दा, यस्तै दुर्व्यवहारले गर्दाखेरि तारादेवी चाहिँ डिप्रेसनमा गएकी रहेछन्, यस्तै दुर्व्यवहारले गर्दा र डिप्रेसनको डिप्रेसन उनी चाहिँ दिवंगत भइन्। आज भक्तराज आचार्यको त्यही अवस्था छ। थाहा छ यो समाजलाई भक्तराज आचार्य कहाँ छन्? थाहा छ यो समाजलाई भक्तराज आचार्य कत्रा गायक हुन्? के कारणले उनीमाथि त्यो एउटा दुर्घटना दुर्घटित भयो थाहा छ त्यहाँका मान्छेलाई? यो एकदमै खराब शैली, यो खराब समयबाट हामी अगाडि बढिराखेका छौँ। एकदम घातक हो, यो आत्मघाती हो मैले देख्दा। यो गर्नु हुँदैन, एकले अर्कालाई सिद्ध्याउने।
यसो यो आश लाग्दा मान्छेहरू जो जो छन् नि तीमाथि नै एकदम धेरै प्रहार हुन्छ। यो नेतामाथि पनि, स्रष्टाहरूमाथि पनि, अरू समाजका यस्तै खालका समाजले एउटा आशा अपेक्षा गरेका मान्छेहरूसँग यो नेपाली राजनीतिमा चाहिँ किन यस्तो हुन्छ खासमा? अब युवा नेताहरू भन्यो अलिकति आशा गरेकाहरूमाथि पनि त्यस्तै प्रहार हुन्छ, अनि व्यवसायी भन्यो अलिकति आश लाग्दा व्यापारीहरूमाथि पनि त्यस्तै प्रहार हुन्छ, कलाकारहरूमाथि पनि त्यस्तै हुन्छ, पत्रकारहरूमाथि पनि त्यस्तै प्रहार हुन्छ। आश लाग्दा मान्छे चाहिँ किन नेपाली समाजले देखिछन्?
यो चाहिँ नेपाल र नेपालीत्वको स्थायित्व र एउटा गन्तव्यलाई नै सिद्ध्याउने ग्रान्ड डिजाइन हो कि जस्तो मलाई लागिरहेछ अहिले चाहिँ। किनभने राजनीतिलाई पनि सफलीभूत हुन नदिने, जनयुद्धलाई पनि सार्थक हुन नदिने, लोकतन्त्रलाई कहिले पनि संस्थागत हुन नदिने, लोकतान्त्रिक आचरणहरू कहिले पनि विकसित हुन नदिने, अनि राजनीतिक स्थायित्व कहिले पनि हुन नदिने। अब अहिले नै राजनीतिमा हेर्नु, यो सबै बिगारेको त राजनीतिले नै हो। स्थायित्व भएन, सरकारलाई चाहिँ पूर्ण अवधि काम गर्न नदिएको हुनाले हामीलाई त्यो खालको सरकार चाहियो भन्ने माग गरे साथीहरूले। हामीले वामपन्थीलाई 5 वर्षको लागि 2/3 बहुमत दियौँ। अब तपाईँ यसको उत्तर यहीँबाट खोज्नुहोस्, यो 2/3 भाँड्ने को हो, यो नेकपा जोड्ने को हो र नेकपा तोड्ने को हो? यिनीहरू नै यो स्थितिका लागि जिम्मेवार प्रवृत्ति हुन् भन्ने लाग्छ मलाई। हामी चिन्हित गरौँ यी को हुन्, कसले चाहिँ एमाले र माओवादीलाई जोड्यो, कसले तोड्यो। र अहिले जो राजनीतिक परिदृश्य हाम्रो आँखा अगाडि छ, यो परिदृश्यका वाहकहरू को हुन्? तिनीहरू नै यस किसिमका प्रतिभा र प्रवृत्तिलाई चिरस्थायित्व दिनमा अवरोध गर्ने पात्र र प्रवृत्ति हुन् भने जस्तो मलाई लाग्छ। अब नेपाली समाजले खोजो यी को हुन्, के कारणले गठबन्धनहरू टुट्छन् जुट्छन्, के कारण 2/3 वास्तवमा केपी ओलीको कारणबाट भन्ने छ। केपी ओली कति यसको लागि कारक हुन्, माधव नेपाल कति कारक हुन्, प्रचण्ड कति कारक हुन्। जस्तो अहिले गगन थापाको चाहिँ लाइन अफ एक्सन जुन आइरहेछ त्यो मलाई एकदमै श्रुड र करेक्ट लाग्छ।
कुन चाहिँ?
जुन यो एमसीसी लगायत गठबन्धनको जुन एउटा गठबन्धनमुखी जुन कुरा अहिले भइराखेको छ त्यसमा मलाई उनको एकदम श्रुड लागिरहेछ दृष्टिकोण। जस्तो एमसीसीको जुन यो प्रोजेक्ट बनाउने क्रममा जुन खर्चको कुरा रहेछ त्यो खर्च माग्ने क्याबिनेटको डिपिएम चित्रबहादुर आफै रहेछन्, अरू सबै मन्त्रीहरूको त नाम त त्यहाँ आएकै छ। अब उनीहरू नै अहिले चाहिँ एक नम्बरका एमसीसी विरोधी छन्। अब चित्रबहादुर केसीको जनमोर्चाको कुरा गर्दा अब गठबन्धन सरकारका आफै मतियार छन्, अनि एमसीसीमा हाम्रो समर्थन छैन भन्छन् तर समर्थन जारी राख्छन्। यो कस्तो प्रवृत्ति हो यो? यसलाई गगन थापाले नाङ्गो रूपमा प्रस्तुत गरिदिए, सबै मन्त्रीहरूको नाम लिए। त्यो क्याबिनेटमा चाहिँ गिरिराज पनि छन्, भीमरावल पनि छन्, शक्तिबहादुर बस्नेत पनि छन्, सबै छन्। यो प्रवृत्ति नै आज नेपालको यो राजनीतिक एउटा जीवन र एउटा राजनीतिक पद्धति, समाज व्यवस्था,
आफूले पाउँदा र आफूको लाभमा हुँदा चाहिँ एकदम राम्रो, आफूले नपाउँदा र आफ्नो लाभमा नहुँदा चाहिँ राष्ट्रघाती, राष्ट्रविरोधी यस्तो खालको। अनि यो चाहिँ समाजका लागि असह्य भयो, यसरी चाहिँ प्रहार हुन्छ होइन त?
अनि त्यसले मानेन, यहाँ विरोधाभास भित्रभित्र राष्ट्रघात इत्यादि पनि गर्ने, आफै गर्ने, अनि बाहिर चाहिँ राष्ट्रघात भयो भनेर चिच्याउँदै हिँड्ने र राष्ट्रघातीहरू सडकमा खोज्ने। जस्तो यो अहिले प्रकाश सपुतको सन्दर्भमा हामीले यो कुरा उठान गरिरहेछौँ, त्यो कुरा यहाँ आकर्षित हुन्छ। र अब जस्तो माओवादी भित्रको असफलतालाई विषयवस्तु बनाएर प्रकाश सपुतले चाहिँ यो सिर्जना गरिरहेछन्। आफूले त्यस्ता किसिमका हरकतहरू छोडेर जाने अनि समाजमा उपलब्ध भएका विकृति विसङ्गतिहरूलाई विषयवस्तु बनाएर स्रष्टाले एउटा सिर्जना गर्यो भने स्रष्टामाथि नै साङ्घातिक हमला गर्ने। यसको स्रोत चाहिँ चित्रबहादुर केसीहरू हुन् र यो पदमा गएर उपप्रधानमन्त्री हुने अनि पदबाट बाहिर निस्किएपछि चाहिँ क्रान्तिकारी पल्टिने, यो प्रवृत्तिलाई चाहिँ मैले खास गरिकन चाहिँ चित्रित गर्न खोजेको।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
ल हस्, धन्यवाद।